नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। दर्शकहरू, संघीयताको तीन तहको बारेमा लगभग तपाई हामी सबैजना थोर बहुत अभ्यस्त हुँदै गरेका छौँ। थोर बहुत जानकारी पनि हामीले राखेका छौँ। थोर बहुत व्यवहारिक रूपमा प्रयोगको हिसाबले पनि हामी यसलाई अनुसरण गर्दै गएका छौँ। स्थानीय तह, प्रादेशिक र सङ्घ, यो तीनटा युनिटको बीचमा संविधानले अर्को एउटा तहको परिकल्पना गरेको देखिन्छ। खास गरिकन समाचार माध्यममा बोली र व्यवहारमा संवैधानिक र नीतिगत रूपमा कम चर्चा र महत्त्व पाएको यो इकाइ कसैको लागि चर्चाको केन्द्र बन्न सकेको देखिँदैन। हो, आजको बहस हामी यिनै विषयमा केन्द्रित गर्ने प्रयास गरेका छौँ। तीनटा तहहरू बीचमा अर्को एउटा तह छन्, त्यसको नाम हो जिल्ला समन्वय समिति। नामैबाट धेरै कुराहरू प्रष्ट बुझ्न र अनुमान गर्न सकिन्छ। जिल्ला समन्वय समितिको काम के हो, कर्तव्य के हो र कसरी आफ्ना क्षेत्राधिकारलाई प्रयोग गर्न सकिएला भन्ने सवाल। तर जिल्ला समन्वय समिति यति बेला केवल औपचारिकतामा मात्रै सीमित भएको देखिन्छ। संविधानले परिकल्पना गरे पनि पूर्ण रूपमा यसको प्रयोग हुन सकिरहेको देखिँदैन। नीतिगत प्रश्न पनि छ, व्यवहारिक प्रश्न पनि छ र संवैधानिक प्रश्न पनि छ। खासमा जिल्ला समन्वय समितिको क्षेत्राधिकारको सवालमा जिल्ला समन्वय समितिले प्रयोग गर्ने अधिकारको सवालमा र केन्द्र, प्रदेश र स्थानीय तहबीच एउटा पुलको अथवा समन्वयको भूमिका निर्वाह गर्ने सवालमा कहाँनिर समस्या छ भन्ने सवालको आज हामी उत्खनन गर्ने प्रयास गर्नेछौँ। र हामी काठमाडौँमा बसेर पनि दूर दराजका ती स्थानीय तहहरूमा पुग्ने प्रयास गरिरहेका छौँ र ती प्रतिनिधिहरू काठमाडौँ आउँदा हामीले यो अवसरलाई गुमाउन चाहेका छैनौँ र हामी यो अवसरलाई सदुपयोग गर्ने जमर्को गरेका छौँ। यति बेला मुलुकभरि 77वटा स्थानीय रूपमा जिल्ला समन्वय समितिले आफ्ना पूर्ण रूपमा यसका टिमहरू बनाइए पनि काम गर्न चाहिँ अप्ठ्यारो भएको अनुमान गर्न सकिन्छ। दुईजना पूर्व र पश्चिमका जिल्ला समन्वय समितिका अध्यक्षज्यूहरू हामीसँग आजको कार्यक्रममा अतिथि हुनुहुन्छ। हामीसँग हुनुहुन्छ पूर्वबाट खोटाङ जिल्ला समन्वय समितिका अध्यक्ष बबी चाम्लिङजी र हामीसँग हुनुहुन्छ दैलेख जिल्ला कर्णाली प्रदेशबाट दैलेख जिल्ला समन्वय समितिका अध्यक्ष प्रेम बहादुर थापाजी। उहाँ जिल्ला समन्वय समिति महासङ्घ दैलेखका कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ, कर्णाली प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ।
कर्णाली प्रदेश।
म एक नम्बर पद।
उहाँलाई स्वागत।
धन्यवाद।
तपाईँ दुवैजनालाई स्वागत गरेँ र धन्यवाद पनि दिएँ सुरुमै, तपाईँहरू काठमाडौँ आउँदा हामीलाई यसरी समय छुट्याउनु भयो।
एकदम
प्रेमजीबाट सुरु गरेँ। तपाईँ दैलेख एउटा विकट क्षेत्रको स्थानीय तहको प्रतिनिधि पनि हुनुहुन्छ र जिल्ला समन्वय समितिको अध्यक्ष पनि हुनुहुन्छ। तपाईँ जिल्ला समन्वय समितिको अध्यक्षको हैसियतले के के काम गरिराख्नु भएको छ?
धन्यवाद अनुराग सरलाई। विशेष गरेर हामी अब निर्वाचित भएर जिल्ला समन्वयमा गइसके पछाडि सुरुका दिनहरूमा हामीले त्यहाँ रहेका स्थानीय तहका, हाम्रो दैलेख जिल्लामा स्थानीय तह 11वटा छ, 4वटा नगरपालिका र 7वटा गाउँपालिका छ। सबै तहको प्रमुखहरूलाई र उपप्रमुखहरूलाई त्यहाँको प्रमुख प्रशासकीय अधिकृतलाई राखेर हामीले पहिलोचोटि 11 बुँदे प्रतिबद्धता चाहिँ जाहेर गरेका थियौँ। र विशेष गरेर त्यो प्रतिबद्धतामा हामीले के भनेका थियौँ भने समाजमा रहेका विसङ्गति र विकृतिको अन्त्य गर्नेछौँ। जस्तै उदाहरणको लागि हाम्रो दैलेख जिल्लामा केही छाउपडीको कुराहरू छ, केही बालविवाहको कुराहरू छ र त्यस्ता कुराहरूलाई गाउँपालिका र नगरपालिकाले अन्त्यको लागि प्रयास गर्नेछ भने विकास निर्माणमा सबै योजनाहरूमा हामीले के भनेका थियौँ भन्दाखेरि दीर्घकालीन रूपमा र अल्पकालीन रूपमा दुई खालका योजनाहरू निर्माण गर्नुहोस् तपाईँहरू, र तपाईँहरूले आफ्नो योजना बनाउँदाखेरि गुरु योजना बनाएर मात्रै योजनाहरू गर्नुहोस्। जस्तै उदाहरणको लागि प्रत्येक वडा कार्यालय जाने बाटो 12 महिना चल्ने बनाउनुहोस्, तपाईँहरूको सदरमुकाममा हुने बाटो 12 महिना चल्ने बनाउनुहोस्, जथानाम चाहिँ बाटोहरू खन्ने चाहिँ नगर्नुहोस्, किन भन्दा वातावरणलाई अलिकति अनुकूलनको कुराहरू पनि हुन्छ र भूक्षयको कुराहरू पनि हुन्छ भन्ने कुराहरू राखेका थियौँ र उहाँहरूले 11 बुँदे प्रतिबद्धता जाहेर गर्नुभएको थियो। र जसअनुसार हामीले एक वर्षसम्म ती बिचमा हुने योजनाहरूमा अनुगमन गऱ्यौँ, अध्ययन गऱ्यौँ र हामीले अध्ययन गरिसकेपछि उहाँहरूलाई एउटा समीक्षा बैठक पनि राख्यौँ र सबै तहका प्रमुख उपप्रमुखलाई राखेर समीक्षा बैठक राखेर हाम्रो प्रदेश सरकारको अर्थमन्त्री र अर्थ सचिवज्यूलाई नै बोलाएर समीक्षा बैठक राख्यौँ। तपाईँहरूले एक वर्षसम्म गरेका राम्रा काम के हुन्, अप्ठ्यारो के हो, त्यो सबै कुराको चाहिँ तपाईँहरूले निर्क्योल गरेर आफ्नो स्लाइडको माध्यमबाट ल्याएर प्रेजेन्टेसन गर्नुहोस् भनेर हामीले भन्यौँ। जसअनुसार उहाँहरूले कार्यक्रमहरू सबै आफ्नो गरेका गतिविधिहरू ल्याएर राख्नुभयो। तर योजना छनौट गर्दा हामीले के भनेका थियौँ भने झिना मसिना योजना भन्दा पनि तपाईँहरू 10 लाखभन्दा माथिको योजनाहरू बनाउनुहोस् र उपभोक्तावादी कुरालाई अलि हाबी भएको र उपभोक्तावादीमा मौलाउँदै गएको अहिले अलिकति भ्रष्टाचारको गन्ध बढी आइरहेको हुँदा टेन्डरको माध्यमबाट लिनुहोस् र गुणस्तरका योजना बनाउनुहोस् पनि भनेका थियौँ। तर हामी तल जाँदा त्यस्तो कुराहरू पाएनौँ।
अथवा तपाईँले जे बताइराख्नु भएको छ हामीलाई, जिल्ला समन्वय समितिले प्राप्त गरेको अधिकार वा तोकिएको क्षेत्राधिकारभित्र बसेर पूर्ण रूपमा काम गरिरहँदा अहिले तपाईँहरूले जे गर्नुभएको छ तपाईँहरू सन्तुष्ट हुने ठाउँ छ?
हामीलाई ठ्याक्कै पूर्ण रूपले चाहिने अब असन्तुष्ट भन्ने हो भने स्थानीय सरकार नै हो, जिल्ला समन्वय पनि प्रदेश सरकार र स्थानीय सरकारको बिचको पुलको काम गर्ने सरकार हो र त्यसले अब केन्द्र सरकार र प्रदेश सरकारको बिचको पनि समन्वय गर्ने नै हाम्रो भूमिका रहेको हुनाले अब असन्तुष्ट भन्न स्थानीय सरकारका प्रमुख प्रतिनिधिहरू रिसाउनुहुन्छ। तर अहिले तल हेर्दाखेरि स्थानीय सरकारहरूमा केही असहजता थियो, त्यहाँ कर्मचारीको व्यवस्थापन अहिले पनि राम्रोसँग भइसकेको छैन, प्राविधिकहरू छैन, त्यहाँ कार्यालय व्यवस्थापन थिएन, केही असहजता थिए। तर उहाँहरूले जुन रूपमा काम गर्नुपर्ने थियो योजनाका साथ मास्टर प्लान बनाएर गुरु योजना बनाएर जुन प्रतिबद्धता गर्नुभएको थियो त्यो चाहिँ पाइएको छैन।
मैले यसै बिचमा चाहिँ सोधेँ, त्यसपछि म बबीजीसँग जान्छु। तपाईँ चाहिँ कर्णाली प्रदेशको चाहिँ जिससको चाहिँ कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ। समग्रमा कर्णाली प्रदेशको प्राय जसो स्थानीय तहहरूको लगभग यस्तै अवस्था हो वा तपाईँको एउटा छ र अन्यहरूको चाहिँ फरक छ अवस्था?
अब हाम्रो कर्णाली प्रदेशको एकचोटि स्थिति हेर्दाखेरि के छ भन्दाखेरि हामीले प्रदेश सरकारसँग महासङ्घको तर्फबाट स्थानीय सरकारमा भएका अप्ठ्याराहरू, त्यहाँका असजिलाहरू र असहजताहरूको विषयमा हामीले नीतिगत रूपमा हामीले डेलिगेसनको रूपमा हाम्रो कार्यपत्र बनाएर प्रदेश सरकारको मुख्यमन्त्री, अर्थमन्त्री, कानुन मन्त्रीलाई भेटेर हामीले सबै ज्ञापन पत्रको रूपमा चाहिँ बुझायौँ र उहाँहरूलाई ब्रिफिङ पनि गऱ्यौँ। हामीले के भन्यौँ भने अनुगमनको जुन कानुन प्रदेश सरकारले निर्माण गर्नुपर्नेछ भनेर संविधान त प्रष्ट लेखेको छ, तर अहिलेसम्म 1.5 वर्ष प्रदेश सरकार निर्माण भइसक्यो तर जिल्ला समन्वयलाई अनुगमनको लागि कानुन प्रदेश सरकारले निर्माण नगरेको अवस्था छ। त्यो कानुन निर्माण नभएको कारणले गर्दा जिल्ला समन्वयले गरेको अनुगमनको कुनै औचित्य र त्यसको पुष्टि, अब औचित्य हामीले अनुगमन त गर्ने, त्यसको रिपोर्ट कहाँ बुझाउने भन्दा प्रदेश सरकार र केन्द्र सरकारलाई होला, तर त्यो कुराको कानुन अहिलेसम्म प्रदेश सरकारले निर्माण नगरेको हुँदा हाम्रो अनुगमनको औचित्य चाहिँ माथि अब अहिले एक हिसाबले भन्ने हो भने स्थानीय सरकारले अब औचित्य छैन, अब कानुनै निर्माण भएको छैन भने तपाईँहरूको अनुगमनको पाटो के हो भनेर उल्टो प्रतिप्रश्न गरिरहेको अवस्था चाहिँ छ।
ए ओके, म यही प्रश्न लिएर बबीजीसँग गएँ। बबीजी, तपाईँ पूर्वाञ्चलबाट प्रतिनिधित्व गर्नुहुन्छ र खोटाङ एउटा विकट पहाडी जिल्लाको रूपमा पनि यसलाई हेरौँ हामी। तपाईँहरूले उहाँले प्रेमजीले भने जस्तै समस्या छ वा तपाईँहरूले फरक चाहिँ अवस्थाको सामना गर्नु पर्यो र फरक तरिकाको च्यालेन्जहरूलाई फेस गर्नु पर्यो र काम गर्नु पर्यो, कस्तो छ अवस्था त्यहाँ?
धन्यवाद। खोटाङको सन्दर्भ मात्रै होइन, म एक नम्बर प्रदेशकै सन्दर्भमा कुरा गर्न लाग्छु। म एक नम्बर प्रदेश कार्य समितिको अध्यक्ष पनि हो एक नम्बर प्रदेशको। खोटाङमा सबभन्दा पहिला हामी निर्वाचित भइसकेपछि सबभन्दा पहिला हामीले पहिलो प्राथमिकता भनेको संविधानले दिएको हामीलाई जुन जिम्मेवारी छ, अनुगमन, समन्वय र सन्तुलन, यो तिनवटा जिम्मेवारी हाम्रो संविधानले दिएको हो। त्यसकै आधारमा खोटाङमा अब यो अनुगमन, समन्वय र सन्तुलन कसरी गर्ने भन्ने सन्दर्भमा हामी एउटा छलफलको विषय बनायौँ। त्यो विषय बनाउने क्रममा सबभन्दा पहिला हाम्रो खोटाङमा भएको 10वटा पालिका, 2टा नगरपालिका र 8वटा गाउँपालिकासँग सबभन्दा पहिलो विषयमा चाहिँ छलफलको विषय बनाउनुपर्छ भन्ने सोच बनाएर हामीले चाहिँ एउटा बैठक बोलायौँ। बैठक बोलाइसकेपछि अनि अब त्यो 10वटा पालिकालाई खोटाङलाई चाहिँ एकताको सूत्रमा बाँध्ने उपाय के हुन सक्छ हामीले सोच बनायौँ। त्यो सोच बनाएपछि जिल्ला समन्वय समितिले हामीले सोच बनाएर हामी अगाडि बढ्ने सन्दर्भमा हामीले के गर्यौँ भन्दाखेरि सबभन्दा पहिला हामी एकता कसरी गर्ने, किनभने किन एकता चाहियो भन्दाखेरि जिल्ला समन्वय समितिको भूमिका के भन्ने कुरो अस्पष्ट र अनि स्थानीय तहहरूको मतलब गाउँपालिका नगरपालिकाको चाहिँ भूमिकाको सन्दर्भमा ऐनले एक किसिमले निर्धारण गरेको अवस्था। तथापि पनि जिल्ला समन्वय समिति भनेको जिल्लाको एउटा अभिभावक संस्था हो। त्यसले गर्दा अभिभावकत्व कसरी निर्वाह गर्ने भन्दाखेरि उहाँलाई एउटा सूत्रमा बाँध्ने नै हो, कुनै न कुनै एउटा सूत्रमा बाँध्ने। त्यो सूत्र के हो भन्दाखेरि हामीले सबभन्दा पहिला के सोच्यौँ भन्दाखेरि खोटाङ जिल्लाको जनप्रतिनिधिहरूको एकरूपता ल्याउनको निम्ति सबभन्दा पहिला पोसाकमा ल्याउनुपर्छ भनेर हामीले सल्लाह गऱ्यौँ। अनि हामीले के गर्यौँ भन्दाखेरि अर्को लोगो जो मैले खोटाङको लोगो यो हामीले खोटाङ जिल्लाले खोटाङको जिल्ला सभाले पास गरेको लोगो हो यो लोगो हामीले एकरूपता ल्याउनु निम्ति खोटाङमा रहेको 437 जनप्रतिनिधिहरूकै लागि हामी जिल्ला समन्वय समिति एक एकवटा लोगो हामीले बनायौँ। यो लोगो र एउटा पोसाकमा एकरूपता ल्याउनको निम्ति हामीले भूमिका निर्वाह गऱ्यौँ र त्यो भूमिकामा दुई चारवटा छलफल गरिसकेपछि 10वटा पालिका सहमत हुनुभयो र हामीले चाहिँ पुरुष जनप्रतिनिधिको निम्ति हामी टोपी, दौरा सुरुवाल लाउँछौँ, कोट लाउँछौँ औपचारिक कार्यक्रमहरूमा र महिला जनप्रतिनिधिहरूले चाहिँ अब कोट, साडी, चोला लाउने हाम्रो चलन छ र एउटा हामी खोटाङको लोगो अङ्कित हामीले चाहिँ एउटा लाउँछौँ। यसले गर्दा सबभन्दा पहिला हामीले यो कामबाट सुरु गऱ्यौँ जहाँ एकताको सूत्रमा बाँध्नका निम्ति। त्योभन्दा पछाडि हामी के गर्यौँ भन्दाखेरि अब विकास निर्माणका हकमा कसरी जान सकिन्छ भन्नेमा सोच बनायौँ। अनि विकास निर्माणको बारेमा सोच बनाउँदा पनि सबै पालिकाका साथीहरूलाई जिल्ला समन्वय समितिले हामीले एउटा बैठक आयोजना गऱ्यौँ। आयोजना गरेर के गर्न सकिन्छ भन्दाखेरि यो यो कार्यक्रम गर्न सकिन्छ भन्नेलाई सल्लाह गऱ्यौँ।
हो, ठ्याक्कै म बबीजीलाई सोध्न लागेको चाहिँ के हो भने तपाईँले प्रयोग गर्नुभएको शब्दमा गएँ, समन्वय, सन्तुलन र अनुगमन, सन्तुलन,
हो हो हजुर हजुर, अनुगमन, समन्वय र सन्तुलन।
सहजीकरण भयो।
हजुर, सहजीकरण चाहिँ एक लाइनमा भन्दा उहाँको शब्दमा सहजीकरणको भूमिकामा तपाईँहरू हुनुहुन्छ।
हो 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 हो
अघि चाहिँ प्रेमजीले उठाउनु भएको सवाल, संवैधानिक रूपमा यी चारवटा शब्दको हामीले शब्दमा मात्रै जाने हो भने धेरै कुराहरू चाहिँ समेटेको देखिन्छ, तर व्यवहारिक पक्षमा जाने हो भने त फेरि यसको चाहिँ दायरा चाहिँ एकदमै सङ्कुचित दायराभित्र छौँ हामी।
हो
यसको इक्जाम्पल म दिन्छु। पहिला अहिलेको संविधानले हिजो जिल्ला विकास समितिको परिकल्पना गरिरहँदा स्थानीय तहको एउटा चाहिँ बलियो चाहिँ निकायको रूपमा परिकल्पना गरिरहँदा हिजो जिल्ला विकास समितिले गर्ने काम अहिले चाहिँ गाउँपालिका र नगरपालिकामा सरेर गएको छ।
हो
अहिले चाहिँ तपाईँहरू जिल्ला समन्वय समितिले गर्ने भूमिका चाहिँ यसको चाहिँ दायरालाई चाहिँ अलिकति चाहिँ सङ्कुचित बनाएको जस्तो देखिन्छ। अघि प्रेमजीले उठाएको सवालमा म चाहिँ तपाईँ कहाँ गएँ, तपाईँहरूले गरेको कामहरूको औचित्य पुष्टि गर्नको लागि तपाईँहरूको मातहतको निकाय चाहिँ स्थानीय तह हो वा गाउँपालिका वा नगरपालिका हो वा तपाईँहरू चाहिँ उहाँहरूको तल हुनुहुन्छ, यो कुरा चाहिँ अझै पनि प्रष्ट भन्न सक्ने अवस्था चाहिँ छैन, होइन?
यस्तो हो। यो सन्दर्भमा चाहिँ अहिले तिनवटा सरकार छन् विद्यमान।
चर्चाको सबैले बुझेन, सबैलाई बुझ्ने भाषामा भन्ने हो भने तीन तहको सरकार छ।
अच्छा, तिनवटा आएको सरकार छ, तिनवटा सरकार होइन, तिनवटा सरकार छ, केन्द्र, प्रदेश र स्थानीय तह, तिनवटा सरकार छ र स्थानीय तहभित्र पनि तिनवटा सरकार छ है भनेर बुझ्नुपर्छ। तिनवटा तह छ, स्थानीय सरकारभित्र तिनवटा तह छ भनेर बुझ्नुपर्छ। यदि तिनवटा तह स्थानीय सरकारभित्र तिनवटा तह छ बुझ्नुपर्छ। त्यो यदि हामी बुझेनौँ भने यो अहिलेको यो संविधानले नै को मूल मर्म भनेको के भन्दाखेरि अहिलेको तिनवटा सरकारको मूल मर्म भनेको चाहिँ के हो भने सहकार्य, सहअस्तित्व र सहजताको कुरा हो नि। मूल मर्म त यो हो नि।
हो।
यो तिनवटा मर्म पुरा, यो मुख्य मर्म पुरा हुन सक्दैन। त्यसले गर्दा तिनवटा सरकार, त्यो तिनवटा सरकार स्थानीय तहको सरकार छ, त्यो स्थानीय सरकारभित्र पनि तिनवटा तह छ, त्यो गाउँपालिका, नगरपालिका र जिल्ला समन्वय समिति नै हो। र यो यही हिसाबले बुझेर जानुपर्छ। जस्तो केही केही ठाउँमा म एक नम्बर प्रदेशको म चाहिँ अध्यक्ष भएको हुनाले एक नम्बर प्रदेशको 14 जिल्लाभित्रको साथीहरूसँग बस्छु र 14 जिल्लाभित्रमा हाम्रो चाहिँ एक किसिमको छलफल पनि हामी गर्छौँ, प्रत्येकपटक बैठकमा बस्छौँ र धेरैवटा कार्यक्रममा हामी सहभागी हुन्छौँ। जस्तो भर्खर प्रदेश परिषदको बैठक भयो एक नम्बर प्रदेशमा, त्यति बेला के भनियो भने एक नम्बर प्रदेशमा चाहिँ एक नम्बर प्रदेशको स्थानीय तह भनेको 137 भनेर भनियो कि। मैले प्रतिवाद गरेँ, जबसम्म एक नम्बर प्रदेशको हकमा 151 भनिँदैन, जब 137 मात्रै भनियो भने हुँदैन, 151 हुनु पऱ्यो नि, त्यहाँ 14 पनि प्लस हुनु पऱ्यो कि। त्यस्तै अब देशको हकमा, राष्ट्रको हकमा 753 53 मात्रै भन्नु हुँदैन, त्यहाँ प्लस 77 हुनु पऱ्यो। अनि मात्र यो संविधानको जुन भावना हो त्योमा हामी पुग्न सक्छौँ। अनि चाहिँ 77 चाहिँ के हो थाहा छैन, अनि 753 चाहिँ सरकार, यसो भनेर हुँदैन। त्यसो भएको हुनाले यो संविधानले परिकल्पना गरेको जुन मर्म हो त्यो मर्म पुरा गर्नको निम्ति जिल्ला समन्वय समिति भनेको एउटा सरकार हो। किन सरकार भन्दैछु? किन सरकार हो भनेपछि यदि समिति हो नि, जिल्ला समन्वय मात्रै भनेको भए यो चाहिँ नि कार्यकारी होइन। त समिति आफै सरकार मतलब कार्यकारी हो कि होइन? समितिमा त बैठक बस्छ नि त।
हो, तर किन मैले फेरि पनि तपाईँलाई यो प्रश्न गरेँ, यदि जिल्ला समन्वय समिति पनि एउटा तहको एउटा चाहिँ सरकार हो भने चाहिँ संविधान त यसको चाहिँ नीतिगत दायरा चाहिँ किन सङ्कुचित र नीतिगत रूपमा किन चाहिँ यो चाहिँ प्रष्ट हुन नसकेको सवाल छ नि।
हो, सरकार हो, एकदम सरकार हो। यसमा यस्तो छ, पहिलो कुरा चाहिँ म फेरि पनि दोहोऱ्याउँछु, जिल्ला समन्वय मात्रै भनेको भए यो सरकार हुन्न थियो, तर समिति हो, यो जिल्ला समन्वय समिति हो। जिल्ला समन्वय भएको भए प्रमुख प्रमुख राखिदिए मात्रै हुन्थ्यो, केही फरक पर्दैन थियो। तर 9-9 जना हामी छौँ, समन्वयमा त 9 जना छौँ हामी,
त्यसमा पनि फेरि डाइरेक्ट इलेक्टेड हो।
हो, हामी इलेक्टेड हौँ। जो अहिले सरकार भनिएको छ उहाँहरूले पनि हामीले निर्वाचित गरेको नि, स्थानीय सरकारले हामीले निर्वाचित गरेको नि, स्थानीय सरकार जो भनिएको छ।
तपाईँहरूभित्र सुपरमेसीको समस्या देखियो नि।
हो
अब तपाईँहरू भन्दै हुनुहुन्छ हामी पनि एक तहको सरकार हो, हामी त जिल्लाभित्र रहेको सम्पूर्ण स्थानीय तहहरूको चाहिँ पहिलो सरकार हो, त्यसपछि तपाईँहरू हुनुहुन्छ।
हो,
तर गाउँपालिका र नगरपालिकाका प्रमुखहरू वा गाउँपालिका र नगरपालिकाका प्रतिनिधिहरूले चाहिँ हामीबाट चुनिएको त हो नि, तपाईँहरू चाहिँ को मातहतमा हामी होइन, हाम्रो मातहतमा तपाईँ हो भन्ने कुरा एउटा सुपरमेसीको समस्या त देखियो नि।
होइन, यो चाहिँ के हो भन्नुहुन्छ भने अब अहिले चाहिँ जसले अब अन्यथा अर्थ नलागोस्, जसले चाहिँ नि हाम्रो सन्दर्भ जसले पाइप बान्ने, जसले सिमेन्ट बान्ने होइन, ऊ चाहिँ सरकार भन्ने खालको चाहिँ स्थितिबाट हामी चाहिँ बुझाइबाट पर सर्नुपर्छ। हाम्रो आफ्नो आफ्नो भूमिका छ नि। गाउँपालिका नगरपालिकाको चाहिँ विकास निर्माण उहाँहरूले चाहिँ योजनाहरू दिनुहुन्छ, फरवरा गर्नु सबै गर्नुहुन्छ नि, त त्यसको अनुगमन समन्वय सन्दर्भ त हामीले गर्ने हो नि त, जिल्ला समन्वय समिति गर्ने हो नि त। त्यो अनुसारको चाहिँ नि हामीलाई सरकारले भूमिका दिनु पर्यो, ऐन बनाउनु पर्यो, त्यो अनुसारको नियम बनाइदिनु पर्यो नि। म यहाँ जोड्छु, हाम्रो भूमिका भनेको अनुगमन, समन्वय र सन्तुलन। हाम्रो कर्मचारी कति छ यहाँलाई थाहा छ। भर्खर भर्खर मात्रै एउटा चाहिँ नि प्रमुखले चाहिँ एउटा स्वकीय सचिव राख्नु पाउने भन्ने खालको सम्म आयो अरे।
हो, एकदमै महत्त्वपूर्ण ठाउँमा महत्त्वपूर्ण कुरा उठाउनुभयो तपाईँले। प्रेमजी, कानुनी रूपमा चाहिँ यसलाई चाहिँ एक तरिकाले बुझ्न सकिन्छ र त्यसलाई प्रत्याभूति चाहिँ गर्न सकिन्छ, तर व्यवहारिक रूपमा चाहिँ तपाईँहरूले अर्कै गरिराख्नु भएको छ वा फरक तरिकाले व्यवहारिक पक्षलाई हेर्ने हो भने तपाईँहरू एउटा फरक तरिकाले त्यहाँ डिल गरिराख्नु भएको छ।
अहिलेकै अवस्थामा कानुनी रूपमा हामीले यसलाई चाहिँ एकदमै चाहिँ कडी कडीमा समाउने हो भने चाहिँ जिल्ला समन्वय समिति यति बेला व्यवहारिक रूपमा चलेको छ है भनेर भन्दा चाहिँ म गलत हुन्छु, अथवा तपाईँहरूले चाहिँ पूर्ण रूपमा चाहिँ धेरै कडा पनि हुन सक्नु भएको छ, धेरै नरम पनि हुन सक्नु भएको छैन। एउटा युनिट त छ तर त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ प्रयोग पनि गर्न सक्नु भएको छैन जस्तो देखिन्छ होइन? अलमल्लको अवस्था त हो नि एउटा अहिले।
यसमा दुईटा कुरा छ। अब व्यवहारिक भन्दा पनि यसलाई कानुनी रूपमा भन्नुपर्ने हुन्छ हामीले। पहिलो कुरा किन कानुनी रूपले भन्नुपर्छ भने संविधान त निर्दिष्टित यो एउटा संस्था भएको हुनाले, एउटा सरकार भएको हुनाले यसलाई कानुनी रूपले नै कानुनी तह हो भन्ने कुरा बुझ्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा हामीलाई अहिले यहाँनिर के हो भन्दाखेरि यो जुन अनुगमन र नियमनको जो कुरा छ, अनुगमन र सहजीकरणको जो कुरा गर्नुभयो, यसको कुरा के हो भन्दाखेरि यसको अहिले अब देश सङ्घीयतामा गएको स्थानीय र केन्द्र सरकार हिजोदेखि रहिरहेको जिल्ला समन्वय हिजो जिल्ला विकासबाट समन्वयमा परिणत भएको र प्रदेश सरकारको बिचको चाहिँ अहिले नयाँ सिर्जित यो दुईटा संस्था भएको हुनाले यहाँ केही अन्यलताहरू प्रदेश सरकारको र हाम्रो जिल्ला समन्वयको बिचमा केही अन्यलताहरू अलिकति पैदा भएको अवस्था चाहिँ हो। तर पनि हामी अहिले यो बिचको अवस्थामा किन हो त भन्दा देश सङ्घीयतामा गएको छ र सबै स्थायित्व प्राप्त नगरिसकेको हुनाले हामीले बिचकै भूमिकामा रहनुपर्छ र अहिले धेरै हामीले त्यो गतिभन्दा पनि यसलाई चाहिँ सहजीकरणै गरेर जानुपर्छ भन्ने जिल्ला समन्वयको बुझाइ हो। पहिलो कुरा हामीले प्रदेश सरकारलाई के भनेका थियौँ भन्दा स्थानीय सरकारका प्रमुखहरू सबै प्रमुखहरूलाई तपाईँहरूको बजेट विनियोग गर्नु अगाडि र जिल्ला समन्वयका प्रमुखहरूलाई स्थानीय सरकारको बजेटको सिलिङ मागेर तपाईँहरूले 2 दिने कार्यशाला गोष्ठी गर्नुहोस् र त्यसपछि स्थानीय सरकारले 7वटा स्टेपमा रहेर जो बजेट विनियोग गरेको छ, प्रदेश सरकारले 8 स्टेपबाट मात्रै बजेट विनियोग गरोस् र हाम्रो तलको अवस्था के हो स्थानीय सरकारको त्यो राम्रोसँग बुझेर बजेट विनियोग गरोस् भनेर हामीले सुझावको रूपमा, डेलिगेसनको रूपमा, ज्ञापन पत्रको रूपमा महासङ्घको तर्फबाट दियौँ। तर प्रदेश सरकारले आफ्नो बजेट विनियोग गर्दा स्थानीय तहका प्रमुखहरूलाई हाम्रो प्रदेशमा, कर्णाली प्रदेशमा एकचोटि पनि जिल्ला समन्वयका प्रमुखहरूलाई 10वटा हाम्रो चाहिँ जिल्लाहरू छ त्यो प्रदेशमा, त्यहाँका प्रमुखहरूलाई र स्थानीय तहका प्रमुखहरूलाई एकचोटि पनि उहाँहरूले राखेर छलफलको विषय बनाउनु भएन। र बजेट विनियोग गर्दा प्रदेश सरकारले कसरी गर्यो भने हाम्रो कर्णाली प्रदेशमा अन्यथा नलागोस्, प्रदेश सरकारका अब मुख्यमन्त्री लगायतको केही हामीसँग अलि रिसाउनु पनि हुन्छ, तर उहाँहरूले फोनको भरमा, कसैले काहीँको बाटो टाठोले भनेको भरमा र विशेष गरेर मन्त्रीहरू भएको जिल्लामा त्यहाँको आवश्यकता र वास्तविकताको आधारमा भन्दा पनि त्यो भरमा उहाँहरूले बजेट विनियोग गर्नुभयो र त्यो बजेटको अहिलेसम्म आर्थिक अख्तियारी कहाँ जाने हो, के हो, कसले कहाँनिर गएर कसरी सुरु हुने त्यो पनि अहिले थाहा छैन। र स्थानीय सरकारमा उहाँहरूले पैसा चाहिँ नहालेर आफ्नो संरचना खडा गरेर जिल्लामा छुट्टै प्रदेश सरकारले हामी बजेट कार्यान्वयन गर्छौँ।
अथवा तपाईँहरूले जे कुराहरू चाहिँ समन्वयात्मक रूपमा जे काम गरिराख्नु भएको छ त्यसलाई न त प्रदेश सरकारले अनुसरण गरेको देखिन्छ न त स्थानीय तहले गरेको देखिन्छ। तपाईँहरूको चाहिँ गतिविधि पनि त्यति चाहिँ देखिँदैनन्। यही कारणले चाहिँ तपाईँहरूको गतिविधि चाहिँ चर्चामा नआएको, न त तपाईँहरूको कुरा स्थानीय तहले सुनिदिने न त प्रदेश सरकारले सुनिदिने।
तर भोलिको दिनहरूमा अब प्रदेश सरकारले पनि त्यो सुन्नै पर्छ, बुझ्नै पर्छ। किन भन्दा अहिले गाउँपालिका र नगरपालिकाले गरिरहेको योजनाको अनुगमन प्रदेश सरकारले सबै ठाउँमा गएर गर्न सक्ने स्थिति छैन। केन्द्र सरकारको जो बजेट छ स्थानीय सरकारलाई दिएको, केन्द्र सरकारले पनि सबै ठाउँमा गएर अनुगमन गर्न सक्ने स्थिति छैन। त्यो त केवल अहिले जिल्ला समन्वयले अनुगमन गरेर प्रदेश सरकार र केन्द्र सरकारलाई दिने कुरा नै पहिलो कुरा हुन्छ। त्यसो भए स्थानीय सरकारलाई पनि हाम्रो कुरा के हो भने हाम्रो सहजीकरण र सहयोग हो। स्थानीय सरकारले गर्ने गतिविधिमा हाम्रो प्रत्यक्ष संलग्नता नरहे पनि उहाँहरूले गर्ने विकास निर्माणमा हाम्रो सुझाव सल्लाह यो ढङ्गले अब दुईवटा पालिकाको बिचको जस्तो आफ्नो पालिकाको काम त आफ्नो पालिकाले बजेट विनियोग गरेर उहाँहरू गर्नुहुन्छ, तर बिचको जुन काम छ, बिचको खण्ड एकछिन बाटो भनौँ, दुईवटा पालिकाको बिचको बाटो कसले गर्ने? प्रदेश सरकारले गर्ने, केन्द्र सरकारले गर्ने, या दुईवटा पालिकाको बिचमा सहजीकरण कसले गर्ने भन्दा जिल्ला समन्वयले गर्ने हो। कतिपय योजनाहरू त त्यस्ता छन्, दुईटाको बिचको योजनाहरू जो छ साझा योजनाहरू, कति खानेपानीको कुरा छ, एउटा पालिकाबाट अर्को पालिकामा खानेपानी लैजानु छ, एउटा पालिकाले मैले खानेपानी दिन्न भन्यो तर त्यहाँ मुहानहरू प्रशस्त छ, अर्को पालिकामा पानी नै छैन, त्यसको सहजीकरण कसले गर्ने भन्दा त्यो पनि जिल्ला समन्वयले गर्ने हो। हाम्रो कुरा अहिले के हो भने विशेष गरेर अहिले यो जिल्ला समन्वय ओझेलमा पर्नुको एउटै कारण हो, प्रदेश सरकारले समयमा यसलाई चाहिने कानुन संविधान त प्रदेश सरकारले निर्माण गर्ने भने छ, त्यसकारण उहाँहरूले प्रदेश सरकारले हामीलाई समयमै कानुन निर्माण गरेर दिनु पर्थ्यो। कानुन निर्माण नगरिदिएका कारणले अप्ठ्यारो छ। तर हाम्रो प्रदेशमा मुख्यमन्त्री र कानुन मन्त्रीलाई हामीले दसैँ जिल्लाको प्रमुखहरूले उपप्रमुखहरूले भेटेर तपाईँहरूले कानुन निर्माण गरेर हामीलाई दिनुहुन्छ, हामी अनुगमन गर्छौँ, होइन भने हामी चाहिँ अनुगमन अब गर्दैनौँ। किन गर्दैनौँ भने हामीले अनुगमन गरिसकेपछि यो योजनामा बेठिक छ भनेर हाम्रो प्राविधिक र हामीले भनिसकेपछि त्यसको भुक्तानी त रोकिनु पर्यो नि, प्रदेश सरकारले रोक्नु पर्यो, थप आफूले अनुसन्धान गर्ने वा जिल्ला समन्वयले त पुनः के हो पुष्टि गर भन्नु पर्यो नि त। अब त्यो भन्ने पर्ने कुरामा अहिलेसम्म त त्यसको औचित्य केही पनि छैन। त्यसो भए हुनाले हामीले अनुगमन पनि गर्दैन भन्यौँ। हामीले के पनि भन्यौँ भने भ्रष्टाचार पैसा लिनु र दिनु मात्रै भ्रष्टाचार होइन। यदि जिल्ला समन्वयको औचित्य होइन र आवश्यकता होइन भन्ने कुरा केन्द्र सरकार र प्रदेश सरकारले महसुस गर्छ भने 9 जना हामी जनप्रतिनिधि र 13 जना हाम्रो कर्मचारीले यो राज्यको कर ट्याक्स जनताले तिरेको पैसाबाट हामीलाई किन भत्ता खुवाएर चाहिँ त्यहाँ ज्वाइँ पाले जसरी पाल्ने, डिजल्भ गरिदिनुहोस् जिल्ला समन्वयलाई। हामीले त्यो पनि भनेका छौँ। केन्द्र सरकारको चाहिँ हामीले प्रधानमन्त्रीजीलाई भेटेर ज्ञापन पत्र बुझाएको छ हाम्रो जेसस महासङ्घ केन्द्रले, प्रदेश सरकारले पनि आफ्नो प्रदेशमा बुझाएको छ र हामीले अब जिल्ला समन्वयको आवश्यकता र औचित्य होइन भने त्यसलाई डिजल्भ गरिदिनुहोस्। किनभने किन चाहिँ भत्ता खुवाएर जनप्रतिनिधिलाई पाल्ने, कर्मचारीलाई पाल्ने राज्य कोषको पैसाले होइन भने यसको आवश्यकता हो भने संविधानले जे कुरा निर्देशित गरेको छ त्यो कुरामा तपाईँहरूले तत्कालको लागि प्रदेश सरकारले निर्माण गर्नुपर्ने कुरा, केन्द्र सरकारले निर्माण गर्नुपर्ने कुरा हामीलाई निर्माण गरेर दिनुहोस् र हामीले काम गरिरहेका छौँ।
तर तपाईँहरूको कुरा एक कानले सुन्ने अर्को कानले उडाइदिने,
त्यस्तै गरिरहेछ। अब अर्को कुरा संविधान तह के लेखिएको छ भने जिल्ला सभा गर्नुपर्नेछ। स्थानीय सरकारको वार्षिक स्थानीय सरकारले आफ्नो के अरे बजेटको चाहिँ पारदर्शिता गर्छ भने जिल्ला सभा उसले एक वर्ष गरेको कामहरूको सबै रिपोर्ट ल्याएर छलफल गरेर जिल्ला सभा गरेर हामीले अगाडि बढाउनु पर्ने। जिल्ला सभाको कार्यविधि पनि प्रदेश सरकारले बनाएर दिनु पर्यो।
राइट हो, ठिक भन्नुभयो तपाईँले। बबीजी, तपाईँहरूलाई कस्तो अवस्थामा पुर्याइएको छ भने नाङ्लामा राखेको आलु जस्तो बनाइएको छ होइन, गुडेर एकातर्फ जाने अर्कोतिर फेरि जाने, यताबाट उता जाने उताबाट यता आउने, काम चाहिँ नगरे होइन, अनुगमन पनि गरिराखेका छन्, अनुगमन पनि भइरहेको छ, स्थानीय तहको कमी कमजोरीहरूले पनि ओल्याउने काम चाहिँ भइराखेका छन् होइन। त्यो ओल्याइरहँदा चाहिँ कतिपय ठाउँहरूमा चाहिँ गलत पनि भएका छन्, त्यसलाई चाहिँ गलत गरेकालाई चाहिँ कसरी सुधार गर्ने दिशातर्फ जाँदा त्यस्तो कडा टाइपको वा पूर्ण रूपमा प्रत्यायोजित अधिकार सहितको चाहिँ कारवाही नै गर्ने शैलीमा चाहिँ अगाडि बढ्दा त्यस्तो टाइपको फेरि चाहिँ अधिकार तपाईँहरूसँग छैन। बडो अप्ठ्यारो अवस्था त हो नि यसले तपाईँहरूको लागि।
वास्तवमा अहिलेको जुन जिल्ला समन्वय समितिको मुख्य मर्म यही नै रहेछ। हामी संविधानले एउटा जिम्मेवारी दिएको छ, त्यो संविधानले दिएको जिम्मेवारी अनुसारको ऐन कानुन नबन्ने समयमा हाम्रो एक नम्बर प्रदेशमा चाहिँ भर्खर बनेको छ, हाम्रो एक नम्बर प्रदेशमा बनिसकेको छ अनुगमन गर्ने सन्दर्भमा कानुन। हामीले पनि धेरै प्रयत्न गरेर धेरै खालको चाहिँ हाम्रो त्यहाँको चाहिँ मन्त्रीज्यूलाई, मुख्यमन्त्रीज्यूलाई सबैलाई धेरै पटक अनुरोध गर्दा गर्दा गरेर भर्खर चाहिँ त्यो हाम्रो चाहिँ बनेको छ, एक नम्बर क्षेत्र प्रदेशमा बनेको छ। त्यहाँ बन्दाखेरि पनि के देखियो भन्दाखेरि हामीले अनुगमन गर्ने, अब स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ अनुगमन गर्ने र सार्वजनिक गर्ने मात्रै भन्ने छ, अरू केही पनि छैन।
छैन।
तर हाम्रो एक नम्बर प्रदेश सरकारले चाहिँ केसम्म बनायो भन्दाखेरि कम्तीमा पनि त्यसलाई चाहिँ सार्वजनिक गर्ने र जुन जो जसको चाहिँ अनुगमन गर्ने हो गरेको त्योसँग सम्बन्धित त्यो विषयमा पनि पुर्याउने र चाहिँ लानेसम्मको कुरा चाहिँ दिएको छ। त्यसले गर्दा हाम्रो अलि सकारात्मक नै अगाडि एक नम्बर प्रदेश बढेको छ, हाम्रो त्यो मूल्याङ्कन छ। हुन त हामीले सोचे जस्तो त भएको छैन, तर केही भएको छ। अब जुन अहिले तपाईँले सोध्नुभएको जुन प्रश्न छ नि, यताउता यताउता हुने भन्ने कुरो नि, एउटा कुरा चाहिँ के हो भन्नुहुन्छ भने यो पहिला जुन यो अहिले नेपाली जनताले जुन निकै ठुलो सङ्घर्ष गरेर यो अवसर प्राप्त गरेको हो नि, यो अवसर प्राप्त गर्दाखेरि के देखियो भन्दाखेरि एक किसिमको बुझाइ भयो त्यति बेला पनि, के भन्दाखेरि जिल्ला राख्ने नराख्ने, अनि जिल्ला राखे पनि के हुने हो भन्ने खालको बाटो चाहिँ अगाडि बढ्यो। अनि सबै अधिकार चाहिँ जनताको घरमा पुर्याउने, बस्ती जाने टोलको कुरा त छँदैछ, घरभित्रै पुर्याउने भनेर भनियो त्यति बेला पनि भनियो।
सिंहदरबार पनि।
अब अहिले पनि चाहिँ नि हामीले विगतमा उम्मेदवारहरू मत माग्दा पनि त्यही भनेर मत माग्यौँ कि, त्यही अनुसार जनताले मत पनि दिनुभयो अनि हामी निर्वाचित भयौँ।
वास्तवमा म धेरै ठाउँ भन्ने गर्छु यो शब्द, हेर्नुहोस्, सिंह दरबार दुइटै घर घरमा पुर्याइयो, बस्तीमा पुर्याइयो, तर सिंह चाहिँ पुगि नै सक्यो, तर दरबार पनि कोही कोही ठाउँमा पुग्दैछ, धेरै ठाउँमा बन्दैछ दरबार। त त्यहाँभित्रको कामहरू, सिंहदरबार हुने कामहरू चाहिँ हामी कति गऱ्यौँ त? यो विषय भनेको चाहिँ निकै महत्त्वपूर्ण विषय छ र जनताले त्यसको उत्तर खोजिरहेछ।
सिंहदरबार पुग्यो तर ताल्चा भोटे ताल्चा लाएर पुर्याइदिएका छन्।
हो हो, त्यो स्थिति। त्यसले त यो खोजिरहेछ, नेपाली जनताले खोजिरहेछ, हामीले मत दिने चाहिँ जनताले खोजिरहनु भएको छ, त्यसको उत्तर खोजिरहनु भएको छ कि त्यसको उत्तर हामीले पनि खोजिरहेछौँ। र एउटा कारण यदि कमजोरी भएको छ भने योभन्दा अगाडि फेरि अब सङ्क्रमण भनेर मात्रै धर पाइँदैन। हिजो चाहिँ सङ्क्रमणले पनि यो काम गर्यो, जति काम हुनुपर्ने त्यति हुन सकेन, तर अब सङ्क्रमणलाई सङ्क्रमण दोष दिएर धर पाइँदैन, तर सङ्क्रमणबाट हामी गुज्रिसक्यौँ। अब त्यसै भएको हुनाले अब कति ठाउँमा कानुन बन्दैछ, कति ठाउँमा बाँकी छ, र कति ठाउँमा कानुन बनेकोले हामी कानुनलाई चाहिँ कार्यान्वयनमा लाँदैछौँ, कति ठाउँमा कार्यान्वयन गरेर एक तहको चाहिँ काम पनि भइसकेको अवस्था छ। त्यसो भएको हुनाले अब यताउता कता भन्ने खालको कुरा बिस्तारै बिस्तारै बिस्तार अब हट्दैछ। तर त्यो हटेको भनेको आफै हटेको होइन है। म यो सम्मानित यो चाहिँ एकदम चाहिँ महत्त्वपूर्ण मिडिया मार्फत भन्न चाहन्छु, यो जिल्ला समन्वय समिति महासङ्घ सिङ्गो जिल्ला समन्वय समिति 70 जिल्ला समन्वय समितिको यो एउटा अभियानले प्राप्त गरेको। फेरि यो कहीँ जाने जिल्ला समन्वय समितिलाई यो गर्नु कानुन बनाइदियो भनेको होइन।
हेर्नुहोस् है, अलिकति यसलाई चाहिँ फरक तरिकाले बुझौँ, त्यसपछि फेरि म प्रेमजी कहाँ जान्छु।
फेरि हेर्नुहोस्, हो हो
अहिलेको अवस्था के हो भने तपाईँहरूको नामबाट नै धेरै कुराहरू, क्षेत्राधिकारहरू चाहिँ प्रष्ट हुन्छ। पहिला जिल्लाभित्रकै कुरालाई हेरौँ। नगरपालिका छन्, स्थानीय तह छ, गाउँपालिका छन्, दुईटा बिचको कोअर्डिनेसनको एउटा पाटो भयो, दुईटा बिच चाहिँ समन्वय गर्नुपर्ने छ कतिपय विषयवस्तुमा।
हो।
फर इक्जाम्पलको लागि कम्तीमा एउटा जिल्लाभित्र त समान किसिमको चाहिँ एजुकेसन प्रणाली हुनु पर्यो नि, शिक्षा प्रणाली हुनु पर्यो नि, स्वास्थ्यको चाहिँ एउटा समानता चाहिँ हुनु पर्यो नि त, सबैले चाहिँ एकै किसिमको चाहिँ ल्याउने, त्यसमा चाहिँ सिमिल्यारिटिजहरू चाहिँ देखिनु पर्यो नि। स्वास्थ्यमा पनि त्यही भयो भने त्यसपछि अन्य कृषिका लगायतका विषयहरूमा पनि, विकास निर्माणका विषयहरूमा, खर्चका आय व्ययका कुराहरू, त्यसपछि सुशासनका कुराहरू लगायतका विषयमा एउटा चाहिँ समन्वय गर्नुपर्ने भूमिका देख्यो। अब प्रदेशमा जाउँ। प्रदेशमा के देख्यो भने अब जिल्लाको नगरपालिका र गाउँपालिकाको प्रदेशसँगको सम्बन्ध वा बीचमा बसेर काम गर्ने निकायको रूपमा जिल्ला समितिलाई हामीले हेऱ्यौँ। अब हेर्नुहोस् है, प्रदेश स्थानीय तह फेरि चाहिँ अब प्रदेशको मातहतमा छ भनेर भनिरहँदा, प्रदेशसँग समन्वय गर्नुपर्छ भनेर भनिरहँदा चाहिँ संविधानले चाहिँ डाइरेक्ट फेरि चाहिँ स्थानीय तहलाई चाहिँ सँगसँग जोडेर राखेका छन्। अब यहाँ पनि चाहिँ एउटा कोअर्डिनेसनको र एउटा चाहिँ समन्वयको चाहिँ भूमिका देखिन्छ। हेर्दा चाहिँ समन्वय भन्ने शब्दलाई जति शब्दमा चाहिँ सङ्कुचित पारेको छ, यसको दायरा त फेरि फराकिलो छ। एकातर्फ चाहिँ यस्तो बृहत कामको लागि चाहिँ जिम्मेवारी दिने, अर्कोतर्फ चाहिँ त्यो कामहरू गर्नको लागि चाहिँ बाटोहरू चाहिँ नबनाइदिने, नीति नबनाइदिने, कानुन नबनाइदिने र त्यसको चाहिँ प्रष्ट शब्दमा त्यसको व्याख्या र विश्लेषण नगरिदिँदा अहिले चाहिँ यो ओझेलमा पर्नु र यसरी चाहिँ रुम्लिएको जुन छ हामी, त्यही कारणले हो। त्यसो भए
यो सन्दर्भ चाहिँ के हो भन्नुहुन्छ भने मैले अघि पनि भने जस्तो यो जिल्ला चाहिँ राख्ने नराख्ने, राख्दा पनि कसो गर्ने भन्ने विषय एक किसिमको छलफल हो।
संविधानले त अहिले हामी जिल्लालाई परिकल्पनै गरेका छैनौँ।
हो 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 हो
फेरि अर्कोतर्फ अब यो स्थानीय जिल्ला समन्वय समितिको कुरा गर्ने हो भने फेरि यसलाई जिल्लालाई कोअर्डिनेट गरेको छ संविधानले।
हो गरिरहेछ होइन।
एकातर्फ चाहिँ अब जिल्ला छैन है देशमा, 7वटा प्रदेश छ, 3वटा सरकार छ हैन, 777वटा स्थानीय तह छ हामीसँग हैन, 7वटा प्रदेश छ भनेर भनिरहँदा 77वटा फेरि चाहिँ हामी जिल्ला समन्वय समिति छ भनिराखेका छौँ।
हो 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 हो।
एकातर्फ जिल्लाको हामीले संविधानबाट चाहिँ कतै पनि उल्लेख गरेका छैनौँ, अर्कोतर्फ फेरि घुमाउरो पाराले चाहिँ जिल्लालाई फेरि हामीले चाहिँ छोड्नै सकेका छैनौँ। त्यस्तै त भइराखेको छ।
यो विषयमा संविधानको धारा 220 त्यसमा जिल्ला समन्वय समितिको भूमिकाको बारेमा जिल्ला समन्वय समितिको मा प्रश्न लेखेको छ।
हो, तपाईँहरूलाई चाहिँ प्रष्ट रूपमा 4वटा चाहिँ विषयमा चाहिँ तपाईँहरूको चाहिँ अधिकारलाई चाहिँ प्रायोजनको रूपमा चाहिँ तपाईँलाई प्रयोग गर्ने अधिकार दिइएको छ।
हो छ छ छ गरेको छ। अब यो चाहिँ नि संविधानको धारा 220, त्यो संविधानको धारा 220 को मर्म अनुसार को सरकारले चाहिँ हामीलाई भूमिका दियोस् भन्ने हो हाम्रो। हामीले त भन्दैछौँ अब अहिले जिल्ला समन्वय समितिले गर्ने भनेको मुख्य रूपमा तिनवटा काम हो। हेर्नुहोस्, दीर्घकालीन रूपमा सोच बनाउने हाम्रो एउटा कार्यभार भनेको चाहिँ संविधानलाई संशोधन गर्ने अनि त्यहाँबाट प्राप्त अधिकार लिने हो, एउटा त्यो दीर्घकालीन कुरा हो, यो पछिको कुरा हो। अर्को हामीले एक नम्बर प्रदेशले हामी चाहिँ नि एक नम्बर हामी चाहिँ नि साउनमा निर्वाचित भयौँ। निर्वाचित भइसकेपछि असोजमा हामीले एउटा भेला भयौँ, त्यसको नेतृत्व म लगायतका साथीले गरेका थियौँ। हामीले धनकुटामा त्यो बसेका थियौँ, त्यो एउटा भेला बोलाएका थियौँ एक नम्बर प्रदेश क्षेत्रको धनकुटाको भेटाको नाम्जे भन्ने ठाउँमा पर्यटन केन्द्र हामीले बोलाएका थियौँ। त्यहाँ हामीले 10 बुँदे एउटा घोषणा जाहेर गऱ्यौँ हामीले। त्यो सँगसँगै अरू प्रदेशले पनि गर्नुभयो। अनि अन्तिममा हामीले त्यही जाने 74को माघको 10 11 गते हामीले चाहिँ यहाँ एउटा जाने राष्ट्रिय भेला आयोजना गऱ्यौँ। त्यसले 26 बुँदे घोषणापत्र हामीले बनाएका छौँ। धेरै कुरा हामी 26 बुँदे घोषणापत्रभित्र बसेर काम गरेका छौँ अहिले पनि। त्यो 26 बुँदेमा यो अहिले हामीले जुन भनेका कुराहरू सबै त्यहाँ समेटिएका छन्। हामीले भनेका छौँ अहिले जिल्ला समन्वय समितिले अब अहिले गर्ने भनेको अहिले यो संविधानले दिएको जिम्मेवारी अनुसारको यो सरकारले कानुन यथाशीघ्र बनाए होस् भनेर हामी अनुरोध गर्ने भने हौँ 2 नम्बरमा। 3 नम्बर भनेको के भन्नुहुन्छ भने हामी यदि कानुन बनाएन त्यही पहिलाकै संविधानले अनुसारमा त हामी त चुप लगाएर बसेर भएन नि, त्यसले गर्दा कानुन बनेन त केही छैन। तर हामीले जिल्लाको सापेक्षतामा अनि संविधानले दिएको भावनाले हेरेर हामी आफ्नो काम आफै गर्ने जिल्लामा भनेर हामीले र हामीले तिनवटा कार्यभारलाई पुरा गर्दै आयौँ। अहिले हामीले कतिपय ठाउँमा हामी आफ्नो ठाउँमा गरिरहेकै छौँ, संविधान कानुन बनाओस् कि नबनाओस् जे जे बनाए हामी त्यो बनाएर हाम्रो जिल्लाको सापेक्षमा काम गरिरहेका छौँ। अनि अर्को के गर्दैछौँ भन्दाखेरि अहिले दोस्रो अब तेस्रो नम्बरको कुरा गर्दैछौँ हामी। अब दोस्रो नम्बरको जुन संविधानले दिएअनुसारको कानुन बनाइदियो भनेर भनेका छौँ, कति ठाउँमा बनाएको पनि छ, बन्दै पनि छ। एक नम्बर प्रदेशमा कतिपय कानुन बन्न बाँकी छ, कतिपय बनाएको पनि छ, त्यस्तो स्थिति छ। त्यही अनुसार हामी काम गर्दैछौँ। अर्को चाहिँ भनेको चाहिँ हामी एक नम्बरको चाहिँ हामी संविधान संशोधन गर्ने र अधिकार प्राप्त गर्ने भन्ने कुरामा चाहिँ हामी लागिरहेछौँ। यसले गर्दा यो तिनवटा हाम्रो मुख्य हाम्रो कार्यभार तिनवटा हो अहिले, त्यो तिनटै भित्रमा हामी बसेर काम गरिरहेका छौँ।
राइट हो। प्रेमजी, अब तपाईँसँग फेरि आउँदा चाहिँ तपाईँलाई सोध्नुपर्ने कुरा के हो भने अहिले चाहिँ हरेक प्रदेशको प्रायः जसो सबै प्रदेशको समस्या के देख्यो भने स्थानीय तह र प्रदेश सरकार बीच चाहिँ एक किसिमको थाहै नपाइकन चाहिँ सम्बन्धमा चाहिँ दरार उत्पन्न भएको, एक किसिमको चिस्यान को अवस्था चाहिँ रहेको छ, एकदम चिसोपना रहेको छ सम्बन्धमा। न त प्रदेश सरकारले चाहिँ प्रादेशिक सरकारले स्थानीयसँग राम्ररी समन्वय गर्न सकेको देखिन्छ, न त स्थानीय तहहरूले प्रदेश सरकारसँग त्यति समन्वय गरेको देखिन्छ र त्यही छिटफुट बाहेक स्थानीय तहले केन्द्रसँगको समन्वयमा पनि त्यही समस्या देखिन्छ, कर्मचारीको समस्या देखिन्छ, त्यसपछि चाहिँ तपाईँको भौतिक पूर्वाधारको समस्या देखिन्छ, नीतिगत समस्या देखिन्छ।
योजना।
भनेपछि अहिले त खालि क्राइसिसको अवस्था मात्रै देखिराखेका छौँ। तर पनि हामीले भन्दा चाहिँ अब तपाईँ आरोप लगाउने ठाउँ त फेरि छ हामीले, किनभने तपाईँ युनिटको रूपमा आउनुहुन्छ अनि तपाईँहरूको दायित्व के हो भने पनि भनेपछि तपाईँहरू त समन्वयकारी भूमिकामा हुनुहुन्छ, तपाईँहरू फेरि देखिनुहुन्न त्यहाँनिर। भन्दा चाहिँ स्थानीय तहले प्रादेशिक सरकारसँग समन्वय गरेन भनिराखेका छौँ, स्थानीय तहले केन्द्र सरकारसँग समन्वय गरेन भनिराखेका छौँ, तर फेरि भनिराखेका छौँ होइन समन्वय गर्ने जिम्मा त हामीले जिससलाई त दिएका छौँ त, खै त तपाईँहरूको भूमिका, तपाईँहरूको चाहिँ जुन सशक्त भूमिका हुनुपर्दथ्यो त्यो त नभएको देख्यो। त्यसो भए
धन्यवाद। विशेष गरेर अब प्रदेश सरकारका मुख्यमन्त्रीहरूले पनि, प्रदेश सरकारका मन्त्रीज्यूहरूले पनि केन्द्र सरकारले हामीलाई अधिकार दिएन, हामीलाई चाहिने कानुनहरू निर्माण गरिदिएन भनेर उहाँहरूले पटक पटक गुनासो गरेर डेलिगेसन उहाँ आएको अवस्था थियो भने अस्ति सम्माननीय प्रधानमन्त्रीजीले बोलाएर सबै प्रदेशका मुख्यमन्त्रीहरूलाई जसरी छलफलको विषय बनाउनु भयो र एउटा त्यसको कार्यदल पनि बनाउनु भयो र अहिले सहजीकरण जो हुँदै गएको छ सबै प्रदेशमा, त्यसै गरी सबै प्रदेशका मुख्यमन्त्रीज्यूहरूले स्थानीय तहका जनप्रतिनिधिहरूलाई डाकेर चाहिँ त्यो खालको छलफल गर्नुपर्छ। जस्तो हाम्रो कर्णाली प्रदेशमा अहिले हाम्रो मुख्यमन्त्रीज्यूले अब सबै तहका प्रमुखहरूलाई राखेर म 2 दिनसम्म एउटा कार्यशाला गोष्ठी राखेर अब कसरी समाधान गरेर जाने, स्थानीय, जिल्ला समन्वय, प्रदेश र केन्द्र सरकारको बिचको हाम्रो तारतम्य कसरी मिलाएर जाने, म अब एउटा कार्यशाला गोष्ठी गर्छु उहाँले भन्नुभएको छ। र विशेष गरेर म यसैमा के कुरा जोड्न चाहन्छु भने फेरि जिल्ला समन्वयको जुन अनुगमन र यो सहजीकरणको कुरा छ, केन्द्र सरकारले अनुगमनको लागि केवल 5 लाख रुपियाँ एउटा जिल्ला समन्वय समितिलाई दियो भने कतिपय पहाडी जिल्लाहरूलाई त 3 लाख दियो। अब पहाडी जिल्लामा धेरै दुर्गम हुन्छ, विकटता हुन्छ, त्यहाँ गाडी पनि छैन जिल्ला समन्वयको, त्यहाँ साधन स्रोत पनि छैन। त्यसो भएको हुनाले त्यो 3 लाख र 5 लाखले अनुगमन हामीले कहाँ गर्ने, हामीसँग जाने प्राविधिकले टिडिए के खुवाउने, हामीले गाडी आफ्नो छैन, राम्रो गाडी छैन, के साधन लिएर त्यहाँ चाहिँ अनुगमन गर्ने। हाम्रो अनुगमन पाटोमा नेपाल सरकारको सबै योजनामा अनुगमन छ, गैर सरकारी सङ्घ संस्थाको सबै योजनामा हाम्रो अनुगमन छ। हामीसँग विज्ञ टोली पनि छैन जिल्ला समन्वयमा, विज्ञ हामी आफै जनप्रतिनिधि विज्ञ पनि होइनौँ। त्यसै कारण हाम्रो अहिले बुझाइ के हो भने प्रदेश सरकार र केन्द्र सरकारसँग यदि अनुगमनको पाटो जिल्ला समन्वयलाई दिएको संविधान तह हो भने हामीलाई विषय विज्ञको एउटा टोलीसहित जिल्ला समन्वयमा चाहिन्छ
संविधानमै तपाईँहरूले अझै प्रष्टता खोज्नु भएको छ जिल्ला समन्वय समितिको अधिकारको सवालमा।
सवालमा। त्यसो भएको हुनाले हामीले अहिले के भनिरहेका छौँ भने प्रदेश केन्द्र सरकारलाई यो बजेटले चाहिँ हामीलाई पर्याप्त भएन, बजेटको व्यवस्था गरियोस् अनुगमनको लागि। हामीले लिने प्राविधिक टोलीलाई टिडिए त खुवाउनु पर्यो, टिडिए खुवाउने जब पैसा हामीसँग हुँदैन भने अनि हामीले कसरी चाहिँ अनुगमन गर्न सक्छौँ, वा हामीसँग गाडी छैन, फ्युलको हामीसँग खर्च भएन भने कसरी अनुगमन गर्न सक्छौँ, त्यो कुरा हामीले राखिरहेका छौँ। र अर्को कुरा प्रदेश एउटा स्थानीय नियमावलीमा प्रष्ट के लेखेको छ भने जिल्ला समन्वयलाई चाहिने खर्च प्रदेश सरकारले व्यवस्थापन गर्नेछ भनेर लेखेको छ। त्यो कुरा हामीले प्रदेश सरकारका मुख्यमन्त्रीदेखि अर्थमन्त्रीसँग बार बार आएर त्यो कुरा पनि राख्यौँ, तर उहाँहरूले बजेट विनियोगन गर्दा जिल्ला समन्वयलाई अनुगमनको लागि, सहजीकरणको लागि, तालिम गोष्ठीको लागि एक पैसा पनि प्रदेश सरकारले छुट्याएन। र अहिले उहाँहरूले अब किन छुट्याउनु भएन त, तपाईँहरूले करोडौँ पैसा फोनको भरमा वितरण गर्नुभयो। अब गुणस्तरका योजनाहरू स्थानीय तहमा बनाउनको लागि अब अनुगमनको पाटो त दर्रो हुनुपर्ने हो वा अख्तियारीको काम हो नि जिल्ला समन्वयलाई अनुगमन भनेको त।
राइट।
अनुगमनको अख्तियारी गर्नुपर्ने काम जस्तो जिम्मेवारी ठाउँमा तपाईँहरूले एक पैसा पनि बजेट विनियोजन नगर्दा के जिल्ला समन्वयको भूमिका कुनै होइन त? हामीले प्रति प्रश्न प्रदेश सरकारलाई अहिले गरिरहेको अवस्था छ।
यस्तो अवस्था सिर्जना भएको छ तपाईँहरूलाई हात खुट्टा बाँधेर पोखरीमा फालिएको अवस्था हो, अनि चाहिँ पौडेर बाहिर निस्कन जसो तसो चाहिँ ज्यान जोगाउन अहिले भन्ने अवस्था चाहिँ भएको छ तपाईँहरूलाई।
अब हामीले अब पौडी खेल्दैछौँ र सिक्दैछौँ र हामी चाहिँ पौडी हानेर पाखा चाहिँ आउँछौँ भन्ने जिल्ला समन्वयका अब 77 जिल्लाका जिल्ला समन्वयका साथीहरू अहिले चाहिँ कम्मर कसेर लाग्नु भएको छ। सम्माननीय प्रधानमन्त्री जिम्मा हामीसँग पनि 77 जिल्लाका प्रमुख प्रमुखले हामी एउटा योभन्दा अगाडि चाहिँ एउटा भेलामा बोलाएर चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, कानुन मन्त्रीज्यूसँग हामीले एउटा वाद संवाद पनि गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने यो स्वतस्फूर्त जन्मेको बच्चा नभएर यो अपरेसन गरेर निकालिएको बच्चा हो जिल्ला समन्वय। जस्तै जिल्ला समन्वय बाहुनले पूजा गर्दा एउटा कुशको बाहुन बनाएर टपरीमा जसरी राखिन्छ त्यसै गरी कुशको बाहुन बनाइएको छ।
हो, ठिकै छ, अपरेसन गरेर निकालिएको बच्चा सरी पनि व्यवहार गरिदिए भए त ठिकै हुन्थ्यो, यहाँ त अनिच्छित बच्चा भयो जस्तो देखिएको छ अहिले त।
तर सम्माननीय प्रधानमन्त्रीज्यूबाट प्रष्ट कुरा के छ भने जिल्ला समन्वयको भूमिकालाई बढाउँछौँ, अनुगमनको पाटोलाई दर्रो बनाउँछौँ र जिल्ला मैले निर्देशन गर्छु र यसलाई चाहिने कानुन निर्माणको लागि मैले प्रदेश सरकारलाई पनि भन्छु भनेर सम्माननीय प्रधानमन्त्रीज्यूबाट त्यो कुरा वचनबद्धता भएको छ र अहिले प्रदेश सरकारले पनि त्यो कुरा महसुस गरेको छ र अब चाँडै अब अघि समन्वयको के अरे एक नम्बरको प्रदेशको प्रमुखले भन्नुभयो जस्तो हाम्रो प्रदेशमा कानुन निर्माण भइसक्यो भनेर अब तत्कालै सबै प्रदेशहरूमा यो कानुन प्रदेश सरकारले निर्माण गर्छ र जिल्ला समन्वय त्यही कानुनको आधारमा अनुगमन सहजीकरण गर्छ। तर अहिले पनि हाम्रो थप फेरि भनाइ के हो भने प्रदेश सरकार र केन्द्र सरकार विनम्र अनुरोध, यदि यो अनुगमनको पाटोलाई दर्रो बनाउने हो भने नेपाल सरकारले जुन पैसा जनताको कर ट्याक्सबाट तल स्थानीय सरकारलाई पठाएको छ, त्यहाँ बजेट जो विनियोजित भएको छ त्यो योजना गुणस्तरको बनोस् र जनताको पक्षमा काम होस् भन्ने यदि केन्द्र प्रदेश सरकार चाहन्छ भने हाम्रो अनुरोध के हो भने विषय विज्ञ टोली सहितको अनुगमन टिम जिल्लामा प्रदेशमा दर्रो बनाउनुपर्छ भन्ने हाम्रो बुझाइ हो। हामी जिल्ला समन्वय मात्रै टोटल अनुगमन गर्नुपर्छ भन्ने हाम्रो बुझाइ होइन। केन्द्र सरकारले आफ्नो संरचनाको अनुगमन बनाओस्, प्रदेश सरकारले आफ्नो अनुगमन संरचनाको अनुगमन बनाओस् भने जिल्ला समन्वयलाई पनि त्यो खालको भूमिकाको अनुगमनको लागि विषय विज्ञ टोलीसहित साधन स्रोत सहितको सम्पन्न जिल्ला समन्वय बनाओस्। यदि त्यो नबनाउने हो भने मैले अघि पनि भने जिल्ला समन्वयलाई राखिरहनुभन्दा, यो देशलाई आर्थिक भार थुपारिरहनुभन्दा, जनताहरूको कर ट्याक्सबाट आएको पैसाबाट हामी जनप्रतिनिधिलाई भत्ता खुवाएर कर्मचारीलाई राखिरहनुभन्दा जिल्ला समन्वयको आवश्यकता होइन भने यसलाई तत्कालै सरकारले डिजल्भ गरिदियोस्, हाम्रो यही हो माग हालको लागि।
बबीजी, उहाँको तर्कसँग तपाईँ सहमत हुनुहुन्छ कि फरक छ तपाईँको बुझाइ?
होइन, उहाँको तर्कप्रति मेरो पूर्ण सहमत छ, पूर्ण सहमत छ होइन। कुन मानेमा भन्दाखेरि जस्तो उहाँले धेरै कुरा राखिसक्नुभयो। सबभन्दा पहिला चाहिँ हाम्रो जुन जिम्मेवारी हो नि, हाम्रो जिम्मेवारी अनुसार हामीलाई त्यो अनुसारको व्यवस्था पनि गरिदिनु पऱ्यो नि, त्यो व्यवस्था हामीसँग छैन। हामीले भनेको अनुगमन, हाम्रो मूल्याङ्कन अनुगमन समन्वय कुरा छ नि, त्यसमा हामीलाई यदि काम गर्ने सन्दर्भमा हामीलाई मूल्याङ्कन र पृष्ठपोषण सहित हामीले त्यसलाई नियमन गर्ने सम्मको चाहिँ हामीलाई त्यो अधिकार वा जिम्मेवारी भएन भने हो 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 हो
खालि त्यतिले पुगेन। तपाईँले अघिदेखि म फेरि पनि फोकस गरेको के हो भने तपाईँ अनुगमन गर्नुभयो, समन्वय पनि गर्नुभयो।
हो हो
तपाईँले अनुगमन गरिसकेपछि, समन्वय गरिसकेपछि र त्यहाँबाट चाहिँ तपाईँको डाटा सङ्कलन गरिसकेपछि तपाईँ त्यसलाई एनालाइसिस गर्नुहुन्छ नि।
हो हो हो
एनालाइसिस गर्दा त्यसको लेखाजोखा गर्नुहुन्छ नि। लेखाजोखा गर्दा त मानिलिनुहोस् राम्रो गरेको छ भने तपाईँ ओके भेरी गुड भनेर धन्यवाद पनि दिनुहोला, तपाईँ राम्रो गरिराख्नु भएको छ स्याबास पनि दिनुहोला।
हो हो
तर गलत गरेकाहरू तपाईँले अघि भन्नुभयो त सिंहदरबारसँग सिंह पनि गयो, दरबार पनि गयो, सँगसँगै हिजो चाहिँ केन्द्रीकृत रूपमा सुशासनको प्रश्नहरू तेर्सिरहँदा अहिले त आर्थिक अनियमितताका विषयवस्तुहरू स्थानीय तहमा चाहिँ फरक तरिकाले बाहिर आएको घटनाहरू त हाम्रो त अहिले त दिनहुँ भोग्नु परेको छ नि त हामीले।
हो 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 हो
त्यस्तो सवालमा, आर्थिक अनियमितताको सवालमा, गलत प्लानिङको सवालमा, गलत बजेटिङको सवालमा र गलत भौतिक पूर्वाधार निर्माण गर्ने सवालमा अनुगमन गर्दा बालुवामा पानी खन्या जस्तो कुनै पनि स्थानीय तहले गलत मनसायले कुनै काम गरेको छ भने ती गलतलाई गलत भनिसकेपछि कारबाहीको दायराभित्र ल्याउने सम्मको पनि त अधिकार हुनु पर्यो नि।
हो हो। यस सन्दर्भमा चाहिँ जुन हिसाबले उहाँले राख्नु भएको छ उहाँकै कुरालाई म जोड गर्दै के भन्छु भने सबभन्दा पहिला ऐन बन्नु पर्यो, ऐन बन्नु पर्यो। ऐन बनिसकेको ऐनले दिएको निर्देशन अनुसारको हामीले त्यो अनुसारको स्रोत साधन र जनशक्ति उपलब्ध गराउनु पर्यो। त्यो स्रोत साधन भनेको के हो भन्दाखेरि स्रोत हामीसँग धेरै कम छ, यो सबैलाई थाहा छ। अब साधन पनि छैन, किनभने हाम्रो नाममा अहिलेसम्म कुनै साधन छैन। हिजो जिल्ला विकास समितिले सञ्चालन गरिरहेको, हिजो जिल्ला विकास समितिले सञ्चालन गरेको ठाउँमा हामीले त्यसलाई चाहिँ त्यहीँ बसिरहेका छौँ। त्यसले गर्दा हामीसँग हाम्रो नाममा केही पनि छैन।
जिल्ला विकास समितिको अधिकार चाहिँ खोसिदिने, तर ठाउँ चाहिँ जिससलाई चाहिँ उपलब्ध गराइदिने।
खोजिने हो हो हो, त्यति हो काम, त्यही भएको छैन। त्यो एउटा। अर्को कुरा जनशक्ति, मुख्य कुरा मलाई जनशक्ति पनि कुरा उठाउनु भयो, मुख्य जनशक्ति हो। हामीलाई अनुगमन गर्नको लागि ल हामीसँग कर्मचारीको दरबन्दीमा एकजना इन्जिनियरको दरबन्दी छ अनि ओभरसियरको छ। ल निर्माण कार्यको लागि ठिकै छ, त्यो पनि पर्याप्त होइन। किन होइन भन्नुहुन्छ भने डिईले सञ्चालन गरेको योजना अब चाहिँ सिभिल इन्जिनियरले हेरेर अनुगमन गर्नुपर्ने स्थिति छ। त्यो कति मिल्छ कि मिल्दैन, अमिल्दो छ। त्यो ठिक छ, एकजना प्राविधिक भएको हुनाले त्यो पनि ठिकै भनिदिउँ अहिलेसम्म, पेटेकै भए पनि ठिकै भनौँ। तर अरू शिक्षाको सम्बन्धी हामीले चाहिँ अनुगमन जानु पऱ्यो भने शिक्षासँगै विज्ञ मान्छे त चाहियो नि। शिक्षाको अनुगमन गर्ने त इन्जिनियरले होइन, बौद्धिक शिक्षा नै शिक्षा सम्बन्धी विज्ञ नै चाहियो नि। ल अनुगमनको कुरा यो भयो। ल समन्वय, समन्वय भने के हो? तल्लो घरको बाख्रोले माथिल्लो घरको चाहिँ मकै खाइदियो, झगडा गर्यो, अनि लो मिला मिला भनेको हो कि समन्वय? के हो समन्वय भनेको? परिभाषा हुनु पऱ्यो नि समन्वयको। के हो समन्वय भनेको? परिभाषा प्रष्ट हुनु पऱ्यो, अनि त्यो परिभाषा सहितको विज्ञ टोली हामीलाई चाहियो। हाम्रो जिम्मेवारी त्यहाँभित्र प्रष्ट संविधानले लेखेको छ। त्यो संविधान लेख्ने चाहिँ दिने, संविधानले चाहिँ हामीलाई चाहिँ त्यो जिम्मेवारी दिने, अनि स्रोत पनि नहुने, साधन पनि नहुने, जनशक्ति पनि नहुने स्थिति यहाँबाट हामी गुज्रेका छौँ। तथापि हामी यो स्थितिमा गुज्रिरहँदा पनि फेरि पनि दोहोऱ्याउँछु, हामी जिल्ला समन्वय समितिको जिम्मेवारी पुरा गर्नु, हामी अधिकार पायौँ भन्ने होइन। मैले अघि भने अधिकार त हामी संविधान संशोधन गरेर लिनेवाला छौँ, तर हामीलाई दिएको जुन संविधान जिम्मेवारी छ त्यो जिम्मेवारी पुरा गर्नुको निम्ति हामी लागिरहेका छौँ, लागिरहेका छौँ, लागिरहेका छौँ। लाग्दै जाने क्रममा हामीले केही प्राप्त पनि गर्दैछौँ पछिल्लो समय। जस्तो एक नम्बर प्रदेशमा ऐन नै बन्यो होइन, अरू ऐन बाँकी छ तर पनि केही ऐन त बन्यो, काम चलाउने ऐन बन्यो। अर्को कुरा, अब हिजो जिल्ला अस्पतालहरू, जिल्ला अस्पताल विकास समिति भन्ने थियो, त्यो छुट्टै झन् एउटा सरकारसँग सम्बन्धित एउटा संस्था हुन्थ्यो। तर अहिले प्रष्ट रूपमा जिल्ला समन्वय समितिको प्रमुखको नेतृत्वमा जिल्ला अस्पताल व्यवस्थापन तथा सञ्चालक समिति भन्ने गठन भयो। त्यहाँभित्रको चाहिँ नि जिल्ला अस्पतालको व्यवस्थापनहरू उसैले गर्छ सबै अहिले। त्यो चाहिँ पहिला चाहिँ
तर कतिपय ठाउँमा सुन्यो है, तपाईँको ठाउँमा छ कि छैन भनेर मलाई जानकारी छैन, तर कतिपय ठाउँमा के सुन्यो भने जिससले आफ्नै ढाट राखेर कर पनि उठाएका चाहिँ कतिपय चाहिँ समाचार माध्यमहरूमा यस्ता समाचारहरू पनि आएका छन्। यसरी चाहिँ तपाईँहरूले चाहिँ करै उठाउनु पर्ने अवस्था पनि हो र?
होइन, यस्तो हो। यो चाहिँ कस्तो छ भन्दाखेरि मैले अहिलेको सक्छु है त, अनि त्यो तपाईँको उत्तर दिन्छु म। जस्तो अहिले जिल्ला अस्पताल सञ्चालन गर्ने हामीले अधिकार दियो, एउटा समिति छ, त्यो हाम्रो नेतृत्वमा समिति बन्यो, त्यो एउटा सकारात्मक पाटो हो। किनभने त्यो जिल्ला अस्पताल भन्ने जिल्ला अस्पताल भएको नगरपालिकासँग सम्बन्धित थियो पहिला, योभन्दा अगाडि, अहिले भर्खर मात्रै अहिले जिल्ला समन्वय समितिको नेतृत्वमा भयो।
हो।
अब कतिपय बजेट भन्दा अगाडिको बजेटहरू नगरपालिकामा बजेट छ अहिले पनि, तर पछिल्लो बजेटहरू हाम्रो एक नम्बर प्रदेशको हकमा चाहिँ, एक नम्बर प्रदेशको हकमा पछिल्लो बजेटहरू जस्तो हाम्रोमा झन्डै झन्डै 1.5 करोड बजेट दिने भनेर सामाजिक विकास मन्त्रीज्यूले बोल्नु भएको छ, उहाँले त्यो पक्कै पनि हाल्नुहुने होला, त्यो सबै हामीले सञ्चालन गर्ने हो। त्यो सकारात्मक कुरा हो, जिल्ला समन्वय समितिको कामको चाहिँ दायरामा सकारात्मक पक्ष हो। त्यस्तै घरेलु तथा साना विकास योजनाहरू हामीले चाहिँ सञ्चालन हाम्रो नेतृत्वमा सञ्चालन हुन्छ, त्यो चाहिँ प्रदेश सरकार अन्तर्गत गएको कार्यालय हो होइन। यस्तै यो चाहिँ यस्तै यस्तै राम्रो खालको चाहिँ सुरुवात भएको छ। तर म फेरि पनि जोड गर्छु, यो भनेको जिल्ला समन्वय समितिलाई कुनै पनि सरकारले वा कुनै पनि तहले हामीलाई चाहिँ निगाहले दिएको हुँदै होइन। फेरि यो चाहिँ हाम्रो आन्दोलन हो, हाम्रो अभियानले सुरु गरेको। र हामी त के भन्दैछौँ भने अहिले त यदि आवश्यक पर्यो भने हामी अहिले अभियानमा मात्रै छौँ, फेरि आन्दोलन होइन, अभियानमा छौँ। हामीलाई संविधानले दिएको जिम्मेवारी अनुसार पुरा गर्न दिनुहोस्, ऐन बनाइदिनुहोस् भनेर सरकारलाई हामीलाई अनुरोध गरेका छौँ। तर हामी आवश्यक पर्यो भने हामी आन्दोलन गर्ने तहमा छौँ अहिले। तर हामीले आन्दोलन गर्ने भनेको चाहिँ त्यो संविधानले दिएको भन्दा बाहिर पाऊँ भनेर हामीले आन्दोलन गर्दैनौँ। फेरि संविधानले जे हामीले जिम्मेवारी छ त्यो उसको आधारमा आन्दोलन गर्ने हो हामी। फेरि त्यो अर्को पाए बाँड्नलाई पाऊँ भनेर चाहिँ हामी आन्दोलन गर्ने होइन, सीमा निर्माण होइन हाम्रो फेरि।
तर कतिपयले यस्तो पनि भन्दैछन् हैन, अहिले चाहिँ मुलुक चाहिँ संविधानको सङ्क्रमणकालीन अवस्थामा हो, अहिले हामी संहिताको एक्सर्साइज गर्दैछौँ वा हामी लागू गर्ने चरणमा प्रत्येक पाइलामा चाहिँ हामी यसलाई चाहिँ लागू गर्ने दिशातर्फ उन्मुख छौँ।
हो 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 हो
सङ्क्रमणकै अवस्थामा भइरहँदा हामी यस्तो सङ्क्रमणकालीन अवस्थामा संहिताबाट हामी अगाडि बढिरहँदा कतिपय जानकारहरूले यसो पनि भन्ने गरेका छन् कि अहिले नै तत्कालै चाहिँ जिल्ला समन्वय समितिलाई चाहिँ धेरै अधिकार दिँदा चाहिँ भोलि चाहिँ स्थानीय तहमा फेरि पनि कन्फ्लिक्ट हुने र त्यहाँ नै अन्तर्द्वन्द्व उत्पन्न हुने सम्भावना पनि रहिरहन्छ। एउटा पाटो के चाहिँ देखिन्छ भने तपाईँ पनि अब स्थानीय तहको एउटा इकाइ हो, तपाईँ एउटा स्थानीय तहको प्रतिनिधिकै रूपमा चाहिँ फेरि समन्वय समितिमा पनि आउनु भएको हो होइन।
हो हो हो
अब यसरी झट्टै हेर्दा चाहिँ एउटा चाहिँ आफैमा इन्ट्रेस्ट अफ कन्फ्लिक्टको चाहिँ अवस्था चाहिँ त्यहाँ चाहिँ सिर्जना हुने अवस्थालाई चाहिँ मध्यनजर गरेर तत्कालै चाहिँ तपाईँहरूलाई धेरै शक्तिशाली बनाइहाल्नुपर्ने अवस्था पनि छैन र गर्नुहुन्न भन्ने चाहिँ भनिराखेका छन्।
होइन होइन होइन, त्यो बेठिक हो। किन बेठिक म भन्दैछु भने मैले भन्दैछु, म संविधान भन्दैछु, एकदम संविधानकै कुरा म जोड गरिरहेको छु। त्यो संविधान भनेको भन्दा संविधानले दिएको जिम्मेवारी अनुसार काम गर्ने अधिकार हो हामीले, कार्यकारी हो। हामी समिति हौँ, फेरि पनि दोहोऱ्याउँछु, हामी समिति हो।
जिल्ला समन्वय समिति मात्रै भनेको भए हामी कार्यकारी होइन, तर समिति भनेको छ नि त, समिति भनेको त बढी हुन्छ, बैठक बस्छ नि त समितिमा चाहिँ 9 जना छ नि त समितिमा, 9 जना के गर्नु हामी बस्ने समिति हो, बैठक बस्छौँ हामी। बैठक बस्ने अधिकार भएको भनेको कार्यकारी अधिकार हो यो, सामान्यतया हामी त्यसरी बुझ्नुपर्छ कि। त्यसले गर्दा समिति जिल्ला समन्वय मात्रै भनेको भए समन्वय मात्रै गर्थ्यो होइन, शब्दकै अर्थमा बुझ्दा पनि हुन्छ।
अहिलेसम्म तपाईँहरूले जे गरिराख्नु भएको छ थोर बहुत ठिक छ, यसलाई चाहिँ हामीले चाहिँ सम्मान गरौँ, त्यसलाई चाहिँ धन्यवाद पनि दिउँ। तर अब यो अगाडि द्रुत गतिमा अगाडि बढिरहँदा एकदमै चाहिँ गतिशील अवस्थामा पुगेपछि कामहरू पनि एकदमै चाहिँ तदारुकताका साथ हुन थालिसकेपछि अब यहाँनिर चुनौतीहरू पनि थप्ने अवस्था देखिन्छ होइन? त्यसको लागि चाहिँ तयारीको सवालमा तपाईँहरूको तयारी चाहिँ कस्तो छ?
हामी एकदम तयारी छौँ।
व्यवहारिक रूपमा चाहिँ एउटा कानुनी अडचन र जटिलता छ, तपाईँहरूले अघिदेखि त्यही बताइराख्नु भएको छ हामीलाई होइन?
हो,
व्यवहारिक समस्याहरू पनि छन्, आर्थिक व्यवस्थापनको समस्या छन्, प्राविधिक व्यवस्थापनको समस्या, विज्ञ टोलीको समस्या छन्, तपाईँहरूलाई बस्नलाई कुर्सी छैनन् होला, लामो समयदेखि स्थानीय तह चाहिँ जिल्ला विकास समितिमा चाहिँ डाइरेक्ट इलेक्टेड चाहिँ बढी नभएको अवस्थामा लथालिङ छ, हिजो भएका कुर्सीहरू पनि चाहिँ च्यातिएका होला, फुटेका होलान्, फालिएका होलान् होइन? ती सबै छन्। यसका बावजुद पनि तपाईँहरू चुनौतीलाई सामना गर्नको लागि चाहिँ तपाईँहरूसँग आन्तरिक रूपमा चाहिँ तपाईँहरूले केही रणनीति बनाउनु भएको छ?
हामी मानसिक रूपमा एकदम तयारी छौँ, तयारी हालतमा छौँ हामी। हाम्रो चाहिँ योजनाहरू सबभन्दा पहिला चाहिँ हाम्रो योजना भनेको के हो भने एक नम्बर हाम्रो जिम्मेवारी अनुसार हामी गर्न तयार हौँ र हाम्रो जिम्मेवारी अनुसार हामी कार्यकारी हौँ, हामी कार्यकारी हौँ, हाम्रो जिम्मेवारी अनुसार हामी कार्यकारी हौँ। कतिपय ठाउँमा कानुन नबनेको ठाउँमा कानुन बनाउनको निम्ति हामी भन्दैछौँ, बनेको ठाउँमा हामी त्यो अनुसार हामी अगाडि बढ्दैछौँ। एक नम्बर प्रदेशकै कुरामा कानुन बनेको छ, हामी कानुनहरू जाँदैछौँ। तर अहिलेको सन्दर्भ फेरि हामी एउटा कुरा के भुल्दैनौँ भने हामी कार्यकारी हुँदाहुँदै पनि हामी गाउँपालिका वा नगरपालिका सँगको हाम्रो चाहिँ नि सहकार्य टुट्ने अनि समन्वय टुट्ने होइन। फेरि हामीले उहाँलाई चाहिँ तल लाउनको निम्ति हामी कार्यकारी हौँ भनेको होइन, फेरि कुनै हालतमा होइन, यो बुझाइ हुँदैन। केही केही अलिअलि बुझाइ यो पनि छ। फेरि अनुगमन गर्न आउने, समन्वय गर्न आउने, तर यो कुनै हालतमा होइन।
त्यही त अघि नै मैले तपाईँलाई भने नि,
फेरि हाम्रो हामी चाहिँ तिनवटा सरकारसँगै हामी समन्वय गर्नको निम्ति तयार हौँ। फेरि हामी कुनै हाम्रो कार्यकारी अधिकार खोज्ने होइन।
हो मैले अघि नै भने नि, जस्तै मैले चाहिँ अघि बुझाएको सवालमा प्रश्न गरेको थिएँ नि तपाईँलाई, गाउँपालिका र नगरपालिकाका मेयरहरूलाई लाग्दो हो, म त डाइरेक्ट जनताबाट इलेक्टेड हो, मभन्दा ठुलो चाहिँ समन्वय समितिको सभापति कसरी हुन्छ?
हो हो हो।
समितिको सभापतिहरूलाई त हामीले मतदान गरेर जिताएका हौँ, प्रतिनिधिहरूका प्रतिनिधि हुन्, अनि हामीभन्दा बलियो चाहिँ कसरी हुन्छ? एउटा माइन्डसेट त छ नि त्यस्तो अवस्थामा। ठिक छ, धन्यवाद तपाईँलाई। हामी अन्त्यतिर छौँ। म गएँ प्रेमजी, आम अपेक्षा चाहिँ तपाईँहरूको सङ्घ सरकारसँग र प्रदेश सरकारसँग र स्थानीय तहका स्थानीय सरकारसँग तपाईँहरूले चाहेको र अपेक्षा गरेको चाहिँ के हो?
धन्यवाद। म पहिलो प्रश्न उहाँलाई सोधेकोमा एउटा छुटेको छ उहाँबाट। यो कर ट्याक्स लाउने काम चाहिँ जिल्ला समन्वयको अहिलेको हकमा होइन, कानुन त हो, त्यो स्थानीय सरकारको जिम्मा हो र जिल्ला समन्वयले कर ट्याक्स लाउने काम कहीँ कहीँ त्यो भएको छ भने त्यो गलत हो र अब त्यो चाहिँ लगाउनु हुँदैन, जिल्ला समन्वय अधिकार छैन।
कतिपय ठाउँमा चाहिँ लगाएको सुन्नु भएको छ नि।
हामीले अधिकार नभएको काममा अगाडि बढ्नु पनि हुँदैन। अब अहिले तत्कालको स्थितिमा हाम्रो के हो भने अनुरोध, स्थानीय सरकारका प्रमुखहरूको बुझाइ के होस् भन्ने हामी यो एबिसी टेलिभिजन मार्फत सबै स्थानीय तहका साथीहरूलाई हामी के कुराको अनुरोध गर्छौँ भने उहाँहरू सर्वोपरि अधिकार सहितको स्थानीय सरकार हो, आफ्नो कानुन आफै निर्माण गरेर काम चाहिँ गर्ने सरकार हो, त्यो सबै कुरा हामीले बुझेका छौँ। तर कुनै सरकार पनि स्वतन्त्रताको नाममा स्वतन्त्र हुँदैन। प्रदेश सरकार स्थानीय सरकारको मातहत, प्रदेश सरकार केन्द्र सरकारको मातहत हुन्छ भने प्रदेश सरकार र केन्द्र सरकारको मातहत स्थानीय सरकार हुन्छ र जिल्ला समन्वय पनि त्यही हो। त्यसो भएको हुनाले सर्वोपरि अधिकारको नाउँमा जे पनि गर्न पाइन्छ भन्ने खालको केही बुझाइ तल स्थानीय तहमा पाइन्छ, जे पनि गर्न पाइँदैन। संविधानले निर्देशित गरेका कुराहरूमा हामी सबै तहका सरकारहरू रहेर काम गर्नुपर्ने हुन्छ, त्यो खालको कुरा हो। अब हाम्रो जिल्ला समन्वयलाई प्रदेश सरकार र केन्द्र सरकारले र स्थानीय साथीहरूको बुझाइमा हाम्रो एकरूपता हुने कुरामा हामी के कुरा अनुरोध गर्न चाहन्छौँ भने स्थानीय सरकारका साथीहरूको हामी सहयोगी हौँ, केन्द्र सरकार र प्रदेश सरकारले दिएको निर्देशनलाई कार्यान्वयन गर्ने पाटोमा जिल्ला समन्वयको भूमिका हो।
त्यो कुरामा हामी प्रष्ट छौँ। र प्रदेश सरकारले स्थानीय के अरे यो जिल्ला समन्वयलाई समयमै बुझ्न नसक्दा प्रदेश सरकारका मान्यहरू, प्रदेश सरकारका मुख्यमन्त्री लगायतका साथीहरूले हाम्रो त अनुरोध बुझ्न सक्नु भएन, हाम्रो प्रश्न बनाइयो, समयमा बुझ्न सकेको भए यो स्थिति र यति अन्यलता बढेर जाँदैन थियो। त्यसो भएको हुनाले यो एउटा पुल हो, पुलको काम गर्छ जिल्ला समन्वयले भन्ने खालको बुझाइ होस् भन्ने हाम्रो अनुरोध हो भने
शब्द प्रयोग ठिक गर्नुभयो। पुल हो, पुललाई राम्ररी प्रयोग गर्यो भने पार जान सकिन्छ, वार पार गर्न सकियो।
सकिन्छ।
पुललाई भत्काउने हो भने त अब न वारी जान पाइयो न पारी जान पाइयो, वारीको वारी चाहिँ आफ्नो क्षेत्रमा बस्नुपर्ने भयो।
पारीको पारी वारीको वारी नै रहन्छ, त्यही हो।
तपाईँ दुवैजनालाई म हो, तपाईँ केही छ छोटकरीमा भन्नुहोस् त्यसो भए।
एउटा मैले छोटोमा के राख्नु खोजेँ भने जस्तो करको कुरा अघि उठाउनु भएको थियो, मैले अघि बोल्दा बोल्दै उहाँले उठाउनु भयो होइन। यो करको कुरामा चाहिँ हामीले के गरेका छौँ, एक नम्बर प्रदेशको कुरा गर्छु म। एक नम्बर प्रदेशको हकमा चाहिँ करको कुरा चाहिँ दुई हिसाबले अगाडि आयो। हामीले एक नम्बर प्रदेश कार्य समितिले एउटा चाहिँ निर्णय गरेर हामीले पेस गऱ्यौँ प्रदेश सरकारमा। के गर्यौँ भन्दाखेरि अन्तरपालिका अन्तर जिल्ला स्तरको योजनाहरू जिल्ला समन्वय समितिको भूमिका हुनुपर्छ भनेर हामीले पेस गऱ्यौँ। पेस गरिसकेको सन्दर्भमा सायद होला कि वा सरकारले महसुस गर्यो त्यो हामीलाई थाहा छैन। त्यसले गर्दा हामीले चाहिँ यो जुन चाहिँ निकासी करहरू जस्तो एक जिल्लाबाट अर्को जाने जिल्लामा जाने निकासी करहरू चाहिँ जिल्ला समन्वय समितिले लागू गर्न पाउने भनेर हामीले त्यो जिम्मेवारी प्राप्त भयो, निर्देशन भयो। त्यो तुरुन्तै थाहा पाउने बित्तिकै केन्द्र सरकारले रोक्यो हामीलाई। फेरि केन्द्र सरकारले यो हुँदैन भनेर रोक्यो। फेरि हामीले चाहिँ प्रदेश सरकारले भने के हो त भनेर हामी भन्दाखेरि होइन यो चाहिँ ठिक छ लाउनै पर्छ भनेर उहाँले चाहिँ के प्रदेश सरकारले फेरि हामीले निर्देशन गर्यो। निर्देशन गरेपछि हामी एक नम्बर प्रदेशमा हामी लगाइरहेका छौँ। त्यो हामीले हाम्रो सञ्चालनमा छ, 14 जिल्लामा हामीले सञ्चालन गरेको छौँ। यसरी हामीले चाहिँ सञ्चालन गरेको छौँ। हामीले माग गरेको अन्तर जिल्ला स्तरीय कार्यक्रम हामीले सञ्चालन गर्न पाउनुपर्छ, एउटा पालिका पालिका त पालिकाले नै गर्छ भन्ने हाम्रो कुरा हो। त्यो हिसाबले हामीले चाहिँ एक नम्बर प्रदेशमा त्यो कर निकासी गर्छ, फेरि अरू होइन, निकासी कर जिल्ला समन्वय समितिले हामीले।
अन्तर्जिल्ला निकासी कर चाहिँ तपाईँहरूले लगाउनु भएको छ। ओके, वेल, धेरै धेरै धन्यवाद तपाईँहरू। आजको बहसको चाहिँ सार तत्त्व चाहिँ निकाल्नु पर्दा चाहिँ दुई तिनवटा कुरा चाहिँ निस्केको देखियो। जिल्ला समन्वय समितिको सवालमा नीतिगत प्रष्टताको आवश्यकता देखिएको छ। कानुनी रूपमा चाहिँ तपाईँहरूलाई चाहिँ अझै चाहिँ प्रष्ट रूपमा व्याख्या गर्नुपर्दछ र त्यसमा चाहिँ संवैधानिक रूपमा यो विषयवस्तुहरूलाई चाहिँ ध्यान दिनुपर्छ। प्रादेशिक सरकारले तत्कालै चाहिँ मातहतको चाहिँ प्रदेशहरूमा चाहिँ स्थानीय तह सञ्चालन कार्यविधि चाहिँ लागू गर्नुपर्ने अवस्था देखिएको छ भने जनशक्तिको बारेमा पनि गम्भीरतापूर्वक ध्यान दिनुपर्दछ। पूर्वाधार, भौतिक पूर्वाधार र आर्थिक व्यवस्थापनको सवालमा र सबैभन्दा महत्त्वपूर्ण समन्वयको लागि र अनुगमनको लागि चाहिने विज्ञ टोलीको सवालमा चाहिँ तदारुकताको साथ चाहिँ ध्यान दिनुपर्ने र अहिलेको आवश्यकता तपाईँहरूलाई चाहिँ यी विषयवस्तुहरू भयो भने अलिकति प्रष्ट भिजनका साथ र तदारुकताका साथ काम गर्नलाई र सहज हुने थियो भन्ने कुरा तपाईँहरूले हामीलाई जानकारी दिनुभयो। तपाईँ दुवैजनालाई समय र संवादको लागि धन्यवाद। हामी निरन्तर सिंहदरबार गाउँसम्म पुगे जस्तै तपाईँहरूको माध्यमबाट हामी पनि गाउँ गाउँसम्म पुग्ने हाम्रो यो प्रयास हो। तपाईँहरूको साथ, सहयोग, समर्थनको लागि तपाईँहरूलाई आभार प्रकट गर्न चाहन्छु। स्टुडियोमा आइदिनु हो, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
ल धन्यवाद।
यहाँले हामीलाई हामी जिल्ला समन्वय समितिको सन्दर्भमा केही कुरा राख्ने अवसर दिनुभयो, यसको लागि पनि यो लोकप्रिय सञ्चार माध्यम एबिसी टेलिभिजनलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छौँ।
एबिसी टेलिभिजन।
र आगामी दिनमा यो जिल्ला समन्वय समितिको भूमिकाका बारेमा, जिल्ला समन्वय समितिको अधिकार मात्रै होइन कर्तव्यको सन्दर्भमा पनि यहाँले यो विषयमा पनि अगाडि बढाउनको निम्ति म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्ते।
धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।